बुढी, ए बुढी, कता छस् हौ?
हजुर। लिनु, आज किन ढिला आउनुभयो नि?
आज अफिसमा हल्का काम थियो, त्यही भएर। आज त निकै राम्रो देखाएको छ नि।
ए छ्या, तपाईँ पनि।
अनि छोरा खै त?
ए छोरा त्यहाँभित्र कम्प्युटर चलाउँदै होला नि।
कलेज सलेज छैन त्यसको?
गएर आइसक्यो, बिहानै गएर आयो। त्यही आएको बेलादेखि त्यही बसिरहेको छ भित्र।
अनि छोराको चियो चासो गराएछस् कि छैन? चुरोट सुरोट खाएर हिँड्ला फेरि।
कहाँ सबैजना तपाईँ जस्तो हुन्छ र?
के रे?
होइन होइन, त्यस्तो भन्न खोजेको होइन। हाम्रो छोरा कहाँ बिग्रिन सक्छ र? आज बिहानै कलेजबाट फर्किने बित्तिकै घरमा आएर कोठामा बसिरहेको छ अघिदेखि। ल ल, तपाईँ चिया पिउँदै गर्नु न है, म भान्सामा खाना पस्किँदै गर्छु नि। छिटै आउनु नि है।
ल ल।
के गरेर बसेको? कति ढिला धोका खान? हेर हेर, के के मात्रै हेरेर बसेको। ल छिटो आऊ, तिम्रो बाबा आइसक्यो, खाना पस्काइसक्यो मैले।
ए हस् मम्मी, ल एकछिनमा आइहाल्छु म।
छिटो आउनु त्यहाँ। ल।
सलाई चाहिँ कहाँ राख्नु भएको छ मम्मीले? सलाई यहाँ रहेछ सलाई चाहिँ। मम्मी, बुवा कता जानुभयो नि?
बाहिर जानुभयो नि, किन?
बुवासँग एउटा काम थियो, बुवासँग तलसम्म जाने काम थियो।
ए जानु भइसक्यो भर्खरै।
मम्मी, हजुर पनि बाहिर जाने भन्नुभएको होइन?
किन? अँ जान्ला म, घर राम्ररी हेर्ने त्यहाँ।
ए हस्, म घरमा राम्रोसँग हेरिहाल्छु नि।
ल राम्ररी हेर्ने है, म गएँ।
ए हस्।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट। तँलाई पनि दिउँला नगर धेरै चिन्ता। ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट। तँलाई पनि दिउँला नगर धेरै चिन्ता। ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा।
मम्मीले सलाई चाहिँ कहाँ राख्नुभएछ आज?
के खोजिरहेछस्?
मासु खाएको थियो, दाँतमा मासु अड्केछ। सिन्को भयो भने सलाइको कानी भयो भने खोजेको, केही पनि रहेनछ यहाँ।
आज तैँले सलाई पाउँदैनस्। ला लाइटर काम।